माइली बाजेको आज बुद्ध पूर्णिमामा सायद यो बत्ती घिरौला बत्ती बालेछ क्या हो। अब कुन घिउ युज गरेछ? माथि उठेको धुवाँ चाहिँ कार्बन उठिरहेछ र कार्बन भनेको हाम्रो लागि चाहिँ हानिकारक हो। अक्सिजन चाहिँ पुष्टिदायक हो भने कार्बन भनेको हानिकारक हो। र यो जुन घिरौला बत्तीबाट माथि जुन उठिरहेछ कालो कालो धुवाँ, त्यो कार्बन हो। भनेपछि जसमा जे गुण हुन्छ त्यसले त्यही फाल्छ। अब मलाई लाग्छ यो उहाँले जुन माइलो दाइहरूले बालेको घिरौला बत्ती त्यो डाल्डाको होला, डाल्डा घिउको हो। डाल्डा घिउले छोड्ने भनेको कार्बन हो। भनेपछि हाम्रो अझ यो वायुलाई प्रदूषण, एक हिसाबले प्रदूषण नै गरिरहेको छ। प्रदूषण माथि हेर्नुहोस्, यो उठिरहेछ, ल सब कार्बन हो। तर यदि त्यो देशी गाईको घिउ भएको भए यस्तो उठ्थेन, किनकि त्यसले अक्सिजनको प्रवाह गर्छन्, कार्बन गर्दैन। त्यही अन्तर छ। जस्तो भनिन्छ नि, पानी प्यास लागेको छ भने पानी खानु छ भने पानी पनि शुद्धता छ कि छैन त्यो हेरेर खानुपर्छ, पानी छानेर खानुपर्छ, पानी भन्दैमा खानु त्यस्तै किसिमको हामीले हवन गर्दाखेरि हवनको सामग्री कस्तो हुनुपर्छ, शुद्धता त्यो हेर्नुपर्छ। ओम माने पेमे हुँ, नमो बुद्धाय।